नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। गृहमन्त्रीलाई ठुलो सफलता। मोबाइल चोरेको भन्दै बाबाले कुटेर गरेका थिए पशुपतिमा हत्या। इस्कोनका सञ्चालक प्रहरी हिरासतमा, बालबालिका वृद्धको कसुरमा अनुसन्धान हुँदै। स्याङ्जामा ट्र्याक्टर दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। यातायात कार्यालयबाट 6 बिचौलिया पक्राउ, कारागारबाट फरार महिला प्रहरीको फन्दामा। भिडियो भाइरल भएपछि रासोपा सांसद स्वीटी भट्टराईले भनिन्, भविष्यमा अब यस्ता गतिविधि दोहोर्याउने छैन। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो यस्तो घोषणा। मानव बेचबिखन कसुरमा दुईजना प्रतिवादी पक्राउ र सुरक्षा निकाय समावेशी बनाउन रासोपा सांसद थापाको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 6 फागुन 2082 शिवरात्रिको भोलिपल्ट पशुपतिमा एक युवकको शङ्कास्पद मृत्यु भयो। युवकको शव पशुपतिनाथ मन्दिर परिसरमा भेटिएको थियो। शव भेटिएपछि प्रहरीले घटनास्थलको मुचुल्का गरी अनुसन्धान अघि बढायो। मृतक व्यक्तिको शरीरमा निलडाम र चोटपटक देखिएपछि मृत्यु शङ्कास्पद भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि अनुसन्धानमा खटियो। अनुसन्धानको क्रममा मृतक व्यक्ति सङ्खुवासभाका अन्दाजी 25 वर्षीय सन्तोष गिरी भनिने सन्तोष परियार रहेको खुल्यो। मृतक भेटिएका व्यक्ति पशुपति क्षेत्रमै बस्ने, मागेर खाने गरिएको पाइयो। शिवको प्राकृतिक र पोस्टमार्टम रिपोर्टपछि गिरीको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको थियो। घटनाको अनुसन्धान गरिएको प्रहरीले 4 महिनापछि सन्तोषको हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भएका दन्त्यनाथ बाबा भनिने सुबिन राणा मगरलाई समातेको छ। उनलाई महोत्तरी गौशाला नगरपालिका 6 बैसा गौशालाबाट अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान गर्दा मोबाइल चोरीको विषय खुलेको प्रहरीले जनाएको छ। मृतक फेला परेका युवक राति कोसँग बसेका छन् भनेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा बाबाको संलग्नता देखियो। त्यसपछि प्रहरीले एक बाबालाई पक्राउ गरेको हो। 4 महिनापछि प्रहरीले एक नेपाली बाबालाई पक्राउ गरे पनि यसमा अर्को भारतीय बाबाको पनि संलग्नता रहेको पाइएको छ। तर उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। हत्या लगत्तै उनी भागेर भारत पुगेको प्रहरी स्रोत बताउँछ। ती भारतीय बाबा अनुपनाथ नाम गरेका व्यक्ति रहेको प्रहरीले बताएको छ। भारतीय र नेपाली बाबाले कुटेर हत्या गरेको देखिन्छ। भारतीय बाबा भने अहिलेसम्म पक्राउ गरेर ल्याउन सकिएको छैन। यद्यपि उनको पहिचान भने भइसकेको छ, एक अनुसन्धान अधिकृतले भने। त्यस्तै दर्शकबिन, काठमाडौँको बुढानीकण्ठ नगरपालिका 5 स्थित अन्तर्राष्ट्रिय कृष्ण भावना मृत सङ्घ इस्कोनका अध्यक्ष सुरज कृष्ण श्रेष्ठ प्रहरी हिरासतमा छन्। 27 जेठमा पक्राउ परेका सुरज कृष्णलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले पक्राउ गरेको थियो। त्यस यता उनलाई परिसरको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
परिसरका प्रहरी उपरीक्षक एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीमाथि अहिले बालबालिका विरुद्धको कसुरमा अनुसन्धान भइरहेको छ। हामीले बालबालिका विरुद्धको कसुरमा अनुसन्धान अघि बढाएका छौँ। अनुसन्धानसँग सम्बन्धित विभिन्न पाटाहरू बुझ्ने काम भइरहेको छ, एसपी भट्टराईले भने। इस्कोनले नै बुढानीकण्ठबाट भक्ति वेदान्त गुरुकुल सञ्चालन गरेका छन्। उक्त गुरुकुलमा विद्यार्थीलाई अध्यापन गराउँछन्, जसमध्ये एक बालकलाई सञ्चालक सुजन कृष्णले दुर्व्यवहार गरेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, यातायात व्यवस्था कार्यालय गर्जुधाराबाट प्रहरीले 6 जना बिचौलियालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रगिरी 5 का 27 वर्षीय रञ्जित महर्जन, गोकर्णेश्वर 8 का 23 वर्षीय दोर्जे लामा, चन्द्रगिरी 12 का 32 वर्षीय आशिक श्रेष्ठ, चन्द्रगिरी 5 का 49 वर्षीय केदार श्रेष्ठ, धादिङको सिद्धलेक गाउँपालिका 1 का 27 वर्षीय डाक्सन गुरु र चन्द्रगिरी 6 का 25 वर्षीय सबिन तामाङ पक्राउ परेका छन्। उनीहरूले आवश्यक रूपमा सेवाग्राहीलाई दुःख हैरानी दिने गरेको प्रहरीले बताएको छ। छिटो छरितो सेवा गरिदिने भन्दै बिचौलियाको काम गरेपछि प्रहरी विरुद्ध थानकोटले नियन्त्रणमा लिएको बताइएको छ। त्यस्तै दर्शकबिन, मानव बेचबिखन तथा ओसार पसार कसुरका दुई प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको बेलका नगरपालिका 6 की 36 वर्षीय पूर्णिमा राई र काभ्रेको धुलीखेल नगरपालिका 1 का 30 वर्षीय सञ्जय तामाङ रहेका छन्। उनीहरूले एक महिलालाई टिकटक लाइभमा नङ्ग बस्न लगाएर भिडियो बनाएको र त्यही भिडियो बनाएर बार्गेनिङ गरेको प्रहरीले बताएको छ। त्यही भिडियोका देखाउँदै त्यही महिलालाई बन्धक बनाएर जबरजस्ती करणी गरेको र रकम असुल गरेको सम्मको आरोप उनीमाथि रहेको छ। त्यस्तै दर्शकबिन, स्याङ्जाको बिरुवा गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित दुईजना घाइते भएका छन्। मङ्गलबार दिउँसो बिरुवा गाउँपालिका 5 शमशेर स्थित बिरुवा किचनास सडक खण्डमा ग 1 त 2964 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा परी बिरुवा गाउँपालिका 1 का 18 वर्षीय दिवस भुजेल र चालक नवलपरासी पश्चिम बर्दघाटका 24 वर्षीय कृष्ण चौधरी गम्भीर घाइते भएका छन्। स्याङ्जाका प्रहरी नायक उपरीक्षक रमेश दत्त अस्ताईका अनुसार दुवैजना घाइतेलाई थप उपचारको लागि पोखरा स्थित गण्डकी अस्पताल पठाइएको छ। दुर्घटनाको कारण खुल्न नसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवबाट फरार भएकी एकजना महिला कैदीबन्दी पक्राउ परेकी छन्। पक्राउ पर्नेमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 की 48 वर्षीय रमा चौलागाई रहेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। चेक अनादरका दुई मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले 4 वर्ष कैद र तोकेको 4 वर्ष कैद तोकेको थियो। उनी जेएनजी आन्दोलनको क्रममा फरार भएकी थिइन्। उनलाई सुन्धारा कारागार पठाइएको प्रहरीले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।